तिनजना विशेष उहाँहरूले चाहिँ काम गरिरहनु भएको छ। यो मितेरी पुललाई बनाउनको लागि उहाँहरू दैनिक खटिरहनु भएको छ। यो चाहिँ मितेरी पुलको पिलर हो। ठ्याक्कै टी बनाउनु भएको छ। टी बनाएर यहाँ माथि फ्रेम राख्नु भएको रहेछ। यसरी बनाइरहनु भएको छ। रडहरू निकै मजबुत तरिकाले लाउनु भएको छ। निकै ठुल्ठुलो रडहरू पिलर देखिरहनु भएको छ। नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई अब धरान अनलाइन मिडियामा स्वागत छ। मितेरी पुल बनिँदैछ, देखिरहनु भएको छ। यतापट्टिको चाहिँ निकै मजाको देखिरहेछौँ। फ्रेम पनि लगाइसक्नु भएको छ, हेर्नु सक्नुहुनेछ। ल यस्तो छ, यसरी बनिँदैछ मितेरी पुल। यतापट्टि पनि काम गर्दै हुनुहुन्छ। यता चाहिँ रेलिङ पनि लगाइसक्नु भएको छ। यो मितेरी पुलको दृश्य देख्न सक्नुहुनेछ तपाईँहरूले। निकै राम्रो बनिँदैछ। अब लगभग केही दिनमा यो सम्पन्न भएपछि चाहिँ यहाँनिर पर्यटकहरूको लागि निकै नै सहज हुनेछ। पारिवारी घुमिरहनु पर्थ्यो भने अब चाहिँ यो बनेपछि चाहिँ यही पुलदेखि वारिपारी गर्नुहुन्छ उहाँहरू। खोला धमिलो बगिरहेछ, बिहानभर पानी परेको कारणले खोलै धमिलो छ। काम गर्दै हुनुहुन्छ उहाँहरू। निकै ठाडै उकालो भयो भन्ने कुरो कमेन्टमा पनि गर्नुभएको छ। साँच्चै नै यो हिँड्नलाई चाहिँ अलिकति गाह्रै छ है यो मितेरी पुल। उहाँहरू अझै यसको केही कामहरू बाँकी नै छ, देख्न सक्नुहुनेछ मितेरी पुलको अवस्था। म जाँदैछु, चिप्लिने सम्भावना। ल यस्तो मजाको चिटिक्कको बनेछ। यो रेलिङ पनि ठ्याक्कै घुमाउनु भएको छ। साँच्चै मजाले काम गरिरहनु भएको छ। मितेरी पुल तिनजना मिस्त्री हुनुहुन्छ, निकै व्यस्त हुनुहुन्छ। बिचमा यसरी खोला बगिरहेको हामी देखिरहेछौँ भने चारैपट्टि चाहिँ धराने समूहद्वारा निर्मित यो रक गार्डन, जहाँ चाहिँ चिल्ड्रेन पार्क पनि बनाउनु भएको छ। निकै भिडभाड हुने गर्दछ यो केटाकेटीहरूको खेल्ने ठाउँ अथवा चिल्ड्रेन पार्क भएको एरियामा पनि। यतापट्टि देखिरहनु भएको छ हाम्रो मिस्त्री दाईहरू काम गर्दै हुनुहुन्छ। यो मितेरी पुल कसरी बनिँदैछ है। है ल, यो रोज गार्डन देख्न सक्नुहुनेछ। दिदीबहिनी समूहको अथवा उहाँहरूको मेहनतले उहाँहरूले निर्माण गरेर धरान उपमहानगरपालिकालाई हस्तान्तरण गरिसकेको अवस्था हो भने मासिक निकै धेरै कर पनि उठिरहेको अवस्था। टिकट दैनिक 300-400 सङ्ख्यामा पर्यटकहरू भित्रिनुहुन्छ यस क्षेत्रमा। निकै कर धरान उपमहानगरपालिकालाई आयात भइरहेको अवस्था यो एसडिबी रोज गार्डन, साथैमाथि आरा धरान एरिया लगायत यतापट्टि यो पनि भर्खरै धरान उपमहानगरपालिकालाई हस्तान्तरण गरिसक्नु भएको छ। यतापट्टि पनि टिकट सिस्टम सुरु भइसकेको अवस्था। टिकट यो रक गार्डनमा चाहिँ 20 रुपियाँ छ भने यता रोज गार्डन आरा धरानमा 10 रुपियाँ टिकट छ। लगभग यहाँनिर सबै तपाईँहरू घुम्न चाहनुहुन्छ भने प्रति व्यक्ति 20 रुपियाँ, 40 रुपियाँ, यता 20 उता रक गार्डनतर्फ 20, 40 रुपियाँ बोकेर आउनु हो भने पक्कै पनि तपाईँहरू मजाले घुमेर यस आरा धरान रोज गार्डन रक गार्डनको सुन्दर दृश्य साथै आफूले मन लागेको चाहेको फोटो खिचेर तपाईँहरू जानु सक्नुहुनेछ। आन्तरिक पर्यटकहरूको लागि पनि निकै राम्रो बनिएको छ। के छ खबर? चस्मा कालो लाएर चिटिक्क पारेर
चस्मा लाउनै पर्यो नि त, कामै यस्तो छ।
आँखाको सेफ्टी।
हजुर,
लगभग कति दिनमा सिद्धेला यो?
यो लगभग आज अब त्यो त फाइनल हुन आँटिहाल्यो होइन।
यो चाहिँ
हजुर, अब उता सुरु हुन्छ यो भइसक्यो।
त्यहाँ चाहिँ अलिक सजिलो कि गाह्रै छ त्यहाँ पनि?
यहाँभन्दा त्यहाँ धेरै सजिलो, त्यहाँ त्यसो छ नि त।
यो बङ्ग्याएर ल्याउनु भएको कि बङ्ग्याएको हो यो
यहाँ हामीले नि बङ्गाएको, उ त्यसरी त हातैले बङ्गाएको,
हातैले? आहा, यो तलको फ्रेम ठुलो चाहिँ मेसिन हुन्छ त्यो चाहिँ?
मेसिन होइन, हामीले हातैले बनाएको। यो चाहिँ कम्पनीकै बनाएको वर्कसपमै तलै, यो चाहिँ यहीँ बनाएको।
अह, त्यही त, मुनिको पनि हातैले बङ्ग्याएको सिधा हुन्छ नि होइन त्यो त?
हजुर हजुर, सिधा हुन्छ।
आहा, ल उहाँहरूले यो हातैले बङ्ग्याउनु भएको रहेछ। आइपुग्नु भयो हाम्रो।
नमस्कार, हामी एकदम ठिकै छौँ।
ठिकै छौँ हामी। कति दिनमा सिद्धियो यो?
अब सिक्किम त अब सिकेला
त्यही त, 2 दिनमै, 2-3 दिनमै।
होइन, यस्तो हुन्छ यो अहिले त यो त्यसो स्याम्पल मात्रै बनाइँदैछ कि यसलाई यसो फिनिसिङ गर्दाखेरि टाइम लाग्छ नि त। यसलाई वेल्डिङ गर्नु पऱ्यो, ग्राइन्डिङ गर्नु पऱ्यो, पेन्टिङ गर्नु पऱ्यो। अब यहाँ माथि छोडेर मुनि छ वेल्डिङ गर्नुपर्ने, अनि यसरी मुनि गर्नु।
ए मुनि पनि छ। ए यो यसलाई के पत्ता भन्नु कि पाता भन्नु?
यो चक्रपेट भन्छ यसलाई,
ए
पाता भन्नाले चाहिँ सादा भनिन्छ, यसलाई चाहिँ चक्रपेट भनिन्छ।
सादा भन्नुहुन्छ। यहाँ चाहिँ चिप्लेन होइन टेक्दा?
चक्रपेट भन्नाले यो नचिप्लिनेले गर्दा चाहिँ चक्रपेट भनिन्छ।
ल हुन्छ, उहाँहरू काम गरिरहनु भएको छ।
हस्, हुन्छ,
विशेष यो मितेरी पुल बनाउने कार्य हुँदैछ। यसरी वेल्डिङ गर्दै हुनुहुन्छ, 3जना हुनुहुन्छ। यो कालो लाग्ने रहेछ, यस्तो छ है, चिप्लिन्छ। म त चिप्लेला कि भन्ने डरै लाग्छ। दर्शक महानुभावहरू, यो रक गार्डनतर्फ चाहिँ एउटा यस्तो सुन्दर मूर्ति, जुन हाम्रो पुर्खाको मूर्ति हामी देख्न सक्छौँ। आमाले छोरा बोकेर पछाडि भारी पनि बोकेर यसरी पहिला पहिला यो बाटोहरू हिँड्नुहुन्थ्यो, मेलापात गर्नुहुन्थ्यो। ठ्याक्कै त्यही यहाँनिर चित्रण गरिएको छ, चित्रमा उतारिएको छ। ठ्याक्कै यसकै अपोजिट साइड यतापट्टि देखिरहनु भएको छ दर्शक महानुभावहरू, मितेरी पुल बनिँदैछ, मितेरी पुलको काम गरिरहनु भएको छ उहाँहरू। यसरी देखिरहनु भएको छ दर्शक महानुभावहरू। यहाँ ल शङ्ख फुक्यो फुक्यो, ल फुकौँ।
छैन
अस्ति त फुक्दै थियो नि त अनि साथीहरूले कहाँबाट फुक्यो?
फुक्ने त त्यो फुकेको ऊ हो कि, तर
यो मुखैले अस्ति चाहिँ फुकेको रहेछ होइन,
बजाउने त्यो त्यो गरेर हो भनेदेखि त्यसलाई मेन्टेन गरेर भइहाल्छ नि।
तर न
त्यसलाई सानो दुलो बनाउने भइहाल्छ नि।
हातले अलिक
तिम्रो टाउको छिर्कै फुक्छ,
टाउको नै छिर्ला जस्तो छ।
मिल्दैन। यत्तिकै यति ठुलो पारेर चाहिँ
ग्राइन्डर चट्ट काटेर बनाउनु भइहाल्छ नि।
अनि व्हाइट सिमेन्टले मिलाएर चाहिँ सानो ठुलो पारेर
ल बोकेर बसौँ चाहिँ भरे भोलि पर्सि बसेको त बोकेर बसौँ होइन कि चट्ट चाहिँ लगाएर
यो अस्ति बजाएको छ फुकेर।
यसको यता भन्दा नि यता चाहिँ रहेछ त बजाउने यताबाट रहेछ।
त्यो त अर्कै टाइपको त के
यसलाई चाहिँ पशुपतिको त्यस्तो छिराउनी बनाउनु पर्ने क्या,
त्यो त अर्कै टाइपको जस्तो छ क्या।
यसो भित्तामा राखेर।
अनि यसलाई बनाउन अर्कै पर्दै हो कि बनाउनु पर्छ त।
ल दर्शक महानुभावहरू, यसरी बनिँदैछ है मितेरी पुल। अबको केही दिनमा चाहिँ पूर्ण रूपमा बनिसकेपछि चाहिँ यो मितेरी पुल सर्वसाधारणको लागि खोलिनेछ। जहाँसम्म यहाँको डिजाइनर ज्यूहरूले भनेअनुसार चाहिँ यहाँ सीमित मान्छे मात्रै एकपल्टमा चढ्नु पाउँछ, ओहोर दोहोर गर्न पाउँछ, फोटो खिच्न पाउँछ भन्ने कुरो जानकारी दिनुभएको छ। कतिजनासम्म एकपल्टमा चढ्ने भन्ने कुरो अहिले नै फिक्स त भएको छैन। अब सायद उहाँहरूले बनाइसकेपछि यहाँ एउटा नियम लागू गराउनुहुन्छ होला, एकपल्टमा कतिजनासम्म यो फ्रेन्डसिप ब्रिजमा चढ्न पाइने, ओहोर दोहोर गर्न पाइने भनेर उहाँहरूले नियम बनाउनुहुन्छ। सो अनुसार यो ब्रिजमा ओहोर दोहोर गरिनेछ। साथै यो ब्रिज बनाउनु सहयोग गर्नुहुने सम्पूर्ण हाम्रो पल्टनी मामाहरूलाई उहाँलाई विशेष धन्यवाद दिन पर्छ, किनभने उहाँहरूको सहयोगले गर्दा आज धरानमा यति राम्रो संरचनाहरू बनिँदैछ। दर्शक महानुभावहरू, विशेष उहाँहरूको पल्टन नम्बर भन्नुपर्दा 21 13, 21 14, 21 15, 21 16 र 21 17 का मामाहरूको विशेष योगदान यस मितेरी पुलमा रहेको तपाईँहरूलाई जानकारी गराउँदछु। देखिरहनु भएको छ तपाईँहरू, निकै मजाले बनिरहेछ, बनाउँदै हुनुहुन्छ। यो भर्खरै मात्रै अस्ति ठुलो पानी पर्दाको अवस्था हो, पुरै यतापट्टि पानीले कटान गरेको अवस्थाहरू म तपाईँलाई मेरो अगाडिको भिडियोमा देखाइसकेको छु। दर्शक महानुभावहरू, केराको बोटहरू पुरै माथिबाट बगाएर ल्याएको अवस्था थियो। अहिले पनि पानी धमिलो बगिरहेछ। विशेष यो पानी धमिलो बग्नेको कारण चाहिँ माथि माथि पानी परिरहेको अवस्था, यहाँ तल चाहिँ यसरी घाम लागिरहेको हुन्छ। दर्शक महानुभावहरू, यस्तो छ अवस्था। यहाँनिर यो पनि खोलिसकेको अवस्था थियो। यो पारिपट्टिको यो प्रोटेक्सन वाल यहाँ पनि ग्याबिन लगाइसक्नु भएको छ, यसलाई मजबुत बनाइदिनु भएको रहेछ। मितेरी पुल रेलिङ लाउने काम गर्दै हुनुहुन्छ अहिले। लगभग यो ठुलो भागको रेलिङ चाहिँ लगाइसक्नु भएको छ उहाँहरूले। अब यतापट्टिको यो आधी भागमा चाहिँ रेलिङ लाउने बाँकी छ रेलिङ लाउनलाई। साथै यो ढुङ्गा पहिला पुरै निकै अग्लो थियो, अहिले यहाँ यतापट्टि पानीले कटान भएर चाहिँ यता पुरै बलुवा ढुङ्गाहरू जम्मा भएर चाहिँ यहाँनिर यो ढुङ्गा नै यति उँचो देखिरहेछौँ हामी। यो खोला र पुलको हाइट चाहिँ निकै नै अग्लो छ। हाम्रो राम दाई विशेष मितेरी पुल उहाँको डिजाइनमा बनिएको हो भन्दा पनि उहाँको नेतृत्वमा बनेको यो मितेरी पुल हो। उहाँ पनि माथि पुलमा चढिरहनु भएको छ, हेर्दै हुनुहुन्छ भने यता तल्लोपट्टि हाम्रो मितेरी पुलका मिस्त्री तिनजना विशेष उहाँहरूले चाहिँ काम गरिरहनु भएको छ। यो मितेरी पुललाई बनाउनको लागि उहाँहरू दैनिक खटिरहनु भएको छ। यो चाहिँ मितेरी पुलको पिलर हो। ठ्याक्कै टी बनाउनु भएको छ, टी बनाएर यहाँ माथि फ्रेम राख्नु भएको रहेछ। यसरी बनाइरहनु भएको छ। रडहरू निकै मजबुत तरिकाले लाउनु भएको छ, निकै ठुल्ठुलो रडहरू पिलर देखिरहनु भएको छ। यो ढुङ्गा या टी यो पिलर देखिरहनु भएको छ। यसरी यसको जग चाहिँ यो किसिमले लगाइएको छ दर्शक महानुभावहरू। यो ढुङ्गा जुन यो ठुलो ढुङ्गा छ यही ढुङ्गामा ड्रिल गरेर रडहरू राखेर चाहिँ पिलर बनाइएको छ। दर्शक महानुभावहरू, निकै मजबुत तरिकाले कामहरू गरिरहनु भएको छ। यता पल्लोपट्टिको मुनिको भाग देखिरहनु भएको छ तपाईँहरूले, त्यसरी बनिँदैछ। यो बर्खाको सिजनमा चाहिँ देखिरहनु भएको छ सर्दु खोलैभरि पानी बगिरहेको हामी देख्न सक्छौँ भने विशेष गरी हिउँदो सिजनमा चाहिँ सुक्खा हुन्छ यो खोला, सर्दु खोला पुरै सुकेको हामी देख्न सक्छौँ। अथवा तपाईँहरूलाई भिडियो मार्फत यो सर्दु खोलाको अवस्था पनि देखाइसकेका छु। सुक्खायामको अवस्था र यो बर्खायामको अवस्थाको भिडियो। दर्शक महानुभावहरू, प्रत्येक दिन यसरी केही न केही नयाँ नयाँ संरचनाहरू बनिँदैछ, परिवर्तन भइरहेको छ। धरानमा श्रमबाट आर्थिक सहयोग विदेशी दाताहरूले, विदेशमा बस्नुहुने सम्पूर्ण नेपालीहरूले सहयोग गरिरहनु भएको छ। धरानको विकासको लागि उहाँहरूको पनि निकै ठुलो योगदान छ। साथै श्रमदाताहरूको निकै ठुलो योगदान रहेको यो श्रम संस्कृति पार्क एरिया हो। प्रत्येक दिन हामी केही न केही नयाँ परिवर्तनहरू देख्न सक्छौँ, नयाँ चिजहरू बनिँदैछ यस क्षेत्रमा। वेल्डिङ गर्दै हुनुहुन्छ। दर्शक महानुभावहरू, यिनै जानकारीको साथ मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा तपाईँहरू नयाँ जोडिनु भएको छ भने our Dharan online मिडियालाई सब्सक्राइब गर्नु नबिर्सिनु होला भन्दै म राज लिम्बू बिदा माग्न चाहन्छु। नमस्कार, जय धरान, जय देश।